भगवानलाई याद नगर्ने, भगवानलाई मुखले नजप्ने, भगवानको कथा नसुन्ने, मातालाई ध्यान नगर्ने, माताको चरण नपर्ने वाला व्यक्ति कस्तो हुन्छ? ल हेर्नुहोस् है, जसले भगवानको सेवा गर्दैन, जसले भगवानको पूजा गर्दैन, जसले भगवानलाई मान्दैन, त्यसको त्यो शरीर पनि जिउँदो भएर पनि मुर्दा तुल्य, मरेको तुल्य हुन्छ। जसले भगवानको नाम यो जिब्रोले बोल्दैन, उच्चारण गर्दैन, त्यसको जिब्रो पनि भ्यागुताको जस्तो हुन्छ। भ्यागुता के गर्छ? बिना मतलब उसको कुनै ट्वार ट्वार आवाज निकाल्छ, त्यो ट्वार ट्वारको कुनै अर्थै छैन, किम्ती छैन, कुनै त्यसमा न त भाव छ, न कुनै अर्थ छ, न कुनै मूल्य छ। त्यस्तै त्यसको त्यो व्यक्तिको जिब्रो पनि भ्यागुताकै जिब्रो जस्तो हुन्छ। बिना फाल्तुको कुरामा ट्वार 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 गर्दै हिँड्छ संसार। भगवानको सही नाम उच्चारण गर्दैन, मिठो बोल्दैन। त्यसैले व्यक्तिले नि सत्य बोलौँ, सही तोलौँ, कहिले कसैको पोल नखोलौँ, यिनै बाणीलाई अमूल्य सम्झी अन्तर मनको हृदय पखालौँ। के सत्य बोल्नुपर्छ, सही तोल्नुपर्छ, कहिले कसैको पोल खोल्नु हुँदैन भन्नेवाला व्यक्तिले पनि कति विश्वास गरेर दिएको हुन्छ, भनेको हुन्छ, त्यो त एउटा उपहार तुल्य मानेर सुरक्षित गरेर राख्नुपर्छ। उनको विश्वासलाई तोडिन दिनु हुँदैन, होइन? त्यसको कुरा अरू अरूलाई सुनाइदियो भने के हुन्छ? जीवनभर हजुरप्रति विश्वास टुट्छ, थोरै पनि उनले थाहा पायो भने जीवनभर। त्यही भएर विश्वास केमा अडिएको छ? केमा? विश्वास यो हृदयमा अडिएको छ। जुन हृदयमा राख्न सक्नुहुन्छ, त्यत्रो तालचा लगाएर, भोटे तालचा भन्छ, त्यो लगाएर राख्न सक्नुभयो भने अझै बढी विश्वास। आज त्यसले गर्ने विश्वास संसारले हजुरलाई विश्वास गर्छ, संसारले दुःख पोख्छ हजुरलाई, संसारको दुःख राख्न सक्ने नि महान व्यक्ति हो है। फेरि आफ्नो दुःख दबाउने, संसारको दुःख छुपाएर राख्ने, अनि उसले ज्ञानका कुराहरू, आफूले जानेको कुराहरू अरूलाई सान्त्वना दिने, त्यही ज्ञानी पुरुष हो, महान व्यक्ति हो। त्यसैले कहिले कसैको पोल खोल्नु हुँदैन, विश्वासको पात्रबाट भङ्ग बन्नु हुँदैन। जीवनमा घृणा पैदा हुन्छ, बुझ्नुभयो आमा बाबाहरू? घृणा जीवनभर कहिले उसले मुख हेर्दा पनि त्यही कुरा झलझली याद आउँछ उसलाई। अर्को, यही बाणीलाई अमूल्य के एकदम यो मेरो सम्पत्ति, बहुमूल्य चिज हो भन्ने सोचेर चाहिँ जीवनमा अगाडि बढ्नुपर्छ। र जो व्यक्ति भगवानको कथा सुन्दैन, माता रानीको कथा सुन्दैन, त्यसका यो कानहरू पनि सर्प बस्ने प्वाल हुन्छ, भवन बराबर, घर बराबर हुन्छ। अर्को, जसले भगवानको यो शिर चाहिँ, शिर भगवानको माथामा टेकाउँदैन, स्थानमा टेकाउँदैन, यो शिर पनि सुकेका पात हुँदैन नि, सुकेका पात त्यस्तै बरोबर हुन्छ, त कामै नलाग्ने। त्यही भएर माता पिता र गुरु अनि भगवानको अगाडि चार ठाउँ, एउटा माता, अर्को पिता, अनि अर्को गुरु, अनि भगवान को सामुन्ने चाहिँ शिर झुकाउनु पर्छ। हुन त सबैको अगाडि शिर झुकाएको अति उत्तम, अति राम्रो। शिर झुकाएर हिँड्ने मान्छे गल्दैन, थाहा छ? उकालो र ओह्रालो हिँड्नुहोस्, उकालो चढ्नु पर्दा कति गलिन्छ, कति थाकिन्छ, शिर माथि हुन्छ, शिर ठाडो पर्छ, स्यास्या हुन्छ। ओह्रालो झर्नुहोस्, शिर तल झुक्छ, हामीहरूलाई आरामले झर्न सुलभ हुन्छ। त्यतिमै कति फरक, त्यसमा पनि भएन। 5 तला माथि बस्ने, त्यो 5 तलाको भवनमा बस्नेवाला ठुला बडाहरू माथि बसेका छन् भने पनि तल बस्नेले बोलायो भने हेर्नु पर्दा शिर झुकाउनै पर्छ उनीहरूले। जति नै माथि बसुन्, जति नै उच्च स्थानमा आफू खडा हुन्, तर पनि मुनि हेर्नु पर्दा, कसैलाई बोलाउनु पर्दा या कसैको कुरा सुन्नु पर्दा शिर त निहुर्याउनै पर्यो, होइन? त्यसै कारणले फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। जो वृक्षले फल दिन्छ त्यो वृक्षको हाँगो त अवश्य नै झुक्छ नै झुक्छ।
त्यही फलेको वृक्षलाई फललाई नि व्यक्तिले झटारो पनि हान्छ। जति हामीमा गुणै गुण छ त्यति हामीले हन्डर पनि खान्छौँ, दुःख पनि खान्छौँ, कष्ट पनि खान्छौँ। त्यही गुणलाई झटारो हान्छन् के व्यक्तिले। यो पनि बुझ्नुहोला। हामी पीडामा पर्छौँ, राम्रो गर्दा पनि यस्तो भयो भन्छौँ नि, हामीलाई तीर मारिरहेका छन्, तर हामीले दिन चाहिँ छोड्नु हुँदैन है। बैगुनीलाई गुणले मार्नुपर्छ भनिन्छ। कुबुद्धि भएका व्यक्तिलाई सद्बुद्धि, आफ्नो बुद्धि र ज्ञानले उनीहरूलाई प्रकाश दिनुपर्छ। एक दिन ऊ पनि आफै झुक्छ। त्यही भएर हामी जो ज्ञानी व्यक्ति हुन्छ, पढेर मात्र ज्ञानी हुँदैन सज्जनवृन्द, संस्कार र उसमा स्वभाव अनि आचरणले ज्ञानवान बनाउँदछ। जो व्यक्ति स्वभाव, आचरण र संस्कारले भरिपूर्ण भएको छ भने त्यस्ता व्यक्ति समाजमा, देशमा, घरमा, परिवारमा विद्वान कहलिन्छ। पढेर विद्वान होइन, उनको स्वभावले विद्वानको परिचय दिन्छ। अर्को, जति हामीभित्र गुण छ नि, त्यो गुण भएको चिजलाई हामीले आफूले आफूलाई सम्झेर कहिले अहङ्कार गर्नु हुँदैन। जति दुख छ, जति पीडा पर्छ, जति कष्ट पर्छ सहनु पर्छ। किन भन्नुहोस् त, जो व्यक्तिलाई पीडा र कष्ट पर्दैन त्यो व्यक्तिले जीवन चिन्दै चिन्दैन, जीवन के हो भन्ने कुरा जान्दै जान्दैन। जति हन्डर खान्छ, जति ठोकिन्छ, ऊ त्यति नै उसले जीवनको परिचय पाउँछ, दुनियाँ देख्दछ, छर्लङ्ग हुन्छ, नभए चाहिँ जालोभित्रै परिरहन्छ। परेको अवस्था र अप्ठ्यारो परेको उसमा समस्याको समाधान गर्नै सक्दैन त्यस्तो व्यक्तिले। जसरी एउटा पत्थरलाई त्यो पत्थर ठोकेर आकार मूर्तिकारले आँखा मजाले बनाउँछ, नाक, मुख, कान सबै बनाउँछ, त्यसका पाउ, हात, गोडा बनाएर तयार गर्छ। त्यो पत्थर कहाँ जान्छ? मन्दिरमा गएर स्थापित पनि हुन्छ। त्यो पत्थर घरमा लगेर सजाउन पनि राख्छन्, ठुला ठुला अफिसतिर पनि राख्छन्, काहीँ न काहीँ। हेर्नुहोस्, त्यसको बनावट खोपेर, ठोकेर, कुटेर, पिटेर त्यसलाई आकार बनाइयो। त्यस्तै हाम्रो जीवनमा पनि भगवान्ले बार बार ठोक्नुहुन्छ क्या हामीलाई आकार बनाउनलाई। ठोक्नु भनेकै हामीलाई दुःख पाउनु हो, कति कतिखेर ठेस पाउनु हो। यो दुःख र सुखको त नाटकमा घुमिरहन्छ चक्र। हामीलाई सुख जब जब हट्दै जान्छ, सुखको अनुपस्थितिमा दुःख आइपर्छ र त्यसैलाई भन्छौँ हामी दुःख। तर त्यो दुःख दुःख होइन। दुःख त तब हुन्छ जब भगवान भक्त हामीबाट टाढा हुन्छ, जति हामी भगवानको कथा सुन्न पाइरहेका हुँदैनौँ नि, कीर्तन सुन्न पाइरहेका हुँदैनौँ, भगवानका चरणमा जान मौका मिलिरहेको हुँदैन, भगवानको तीर्थयात्रा जाने मौका मिलेको हुँदैन, भगवानको व्रत गर्ने मौका मिलेको हुँदैन। त्यो समय सोच्नुहोस्, मेरो जीवन वास्तवमै दुःख रहेछ। तर हजुरहरू त यहाँका आमा बुबाहरू त बहुत भाग्यमानी देखेँ मैले, धेरै सुखी, जो भगवानप्रति यति प्रेम भाव छ, यति प्रेम भाव छ सबैलाई भने यति प्रेमी आमा बुबा माता पिता टाढा टाढादेखि पनि आउनुभएको छ भने आज भगवानले खोपेर राम्रो आकार निर्माण गर्नुभएको छ हजुरहरूलाई। हेर्नुहोस्, र छोराछोरीले दुःख पाए भनेदेखि कुनै पनि अवस्थामा दुःख भयो, उनीहरूले कार्य गर्न सकेनन् भने हिम्मत हराउने काम नगर्नुहोस्। अझै सक्छौ तिमीहरूले भन्ने हिम्मत र आँट दिनुहोस्। ठेस लाग्दै जान्छ, लड्दै जान्छन्, उठ्दै जान्छन्, लड्दै जान्छन्, उठ्दै जान्छन्, एक दिन पक्कै सफल हुन्छन्। त्यही भएर आकार नबनेको व्यक्तिले जीवनभर चोट खान्छ। एउटा पत्थरले चाहिँ के भनेछ भने, हे पत्थर बनाउनेवाला मूर्तिकार, मलाई चाहिँ तैँले यसरी आकार नबना है, मलाई अत्यन्त पीडा पर्छ, दुख्छ। उसलाई बनाएको आकार बनाएको त्यो पीडाले मलाई एकदम जलिरहेको छ, त्यही भएर मलाई नबना भनेपछि उसो भए तिमी भगवानको मन्दिरको अगाडि गएर पत्थर बनेर बस्छौ, दिन रात तिमीलाई नरिवल ल्याएर फुटाउने छन्, बार बार चोट पर्नेछ, जीवनभर चोट पर्यो नि त त्यो पत्थरलाई नरिवलले फुटाउँदा होइन, कति दुख्यो हान्दा। अब त्यो एकचोटि चोट पर्यो, भगवानको मूर्ति बन्न सफल भयो, भगवानको चरणमा आज सबैले पूजा गरिरहेका छन् भने दर्दनाक अवस्था एकपटक आउँछ, त्यसमा हरेस खानु हुँदैन। दर्दनाक अवस्था आयो भने व्यक्तिले आत्महत्या गर्ने, मर्ने, विष खाने, झुन्डिने इत्यादि यी सब काम गर्छन्। यसले सद्गति कहिले पनि हुँदैन, कहिले सद्गति हुँदैन। यसले चाहिँ दुर्गति, दुर्बुद्धि लगाएर चाहिँ दुर्मतिले दुर्गति प्राप्त गर्छन्। यिनीहरू सिधै नरकगामी हुन्छन्, कैयौँ वर्षसम्म यिनीहरू भड्किरहन्छन्, पार पाउन गाह्रो हुन्छ। त्यही भएर कहिले पनि आफ्नो जीवनमा जटिल जटिल अवस्था आइपरे पनि त्यस्तो आफ्नो शरीर आफैले हत्या गर्ने प्रयत्न कहिले पनि गर्नु हुँदैन, हरेस कहिले पनि खानु हुँदैन। एकचोटि त्यसमा पिसिसकेर आफू पक्का भइसकेपछि, किनभने मान्छे के हो? काँचो माटो हो। त्यो काँचो माटो मालीले जस्तो तरिकाले बनाएको हुन्छ, घडा बनाउँछ, दियो बनाउँछ, अनेक अनेक पात्रहरू भाँडाहरू बनाउँछ माटोको, कस्तो चिटिक्क कति राम्रो बनाउँछ हेर्नुहोस् त। त्यो काँचो माटो हामी निर्माण हुनुपर्छ कि हामीले पनि छोराछोरीलाई बनाउन जान्नुपर्छ। त्यसै गरी छोराछोरी भनेको एउटा गिला माटा हुन्, भिजेको माटो। अब कस्तो आकारले निर्माण गर्नुहुन्छ त्यस्तै आकारको बन्छन् उनीहरू। आफूले निर्माण गरेको जस्तो हुन्छ त्यस्तै तरिकाले उनीहरूले प्रत्यक्ष रूपमा देखा पर्दछन्। त्यसैले निर्माण राम्रो गर्नुपर्दछ, सही गर्नुपर्दछ, काम लाग्ने बनाउनु पर्दछ। बेकामको बनाउनु भयो भने जीवनभर उनीहरू त रुए रुए आफूले पनि रुनुपर्छ। भने काँचो सिमेन्टी जुन ढलान गर्दाखेरि एक पाइला यसो केही कोर्नुहोस्, नाम लेख्नुहोस् त त्यसमा जीवनभर नमेटिने गरी छाप पर्छ पर्दैन सिमेन्टमा, गिलो सिमेन्टमा। त्यस्तै तरिकाले हाम्रो जीवन पनि त्यही गिलो सिमेन्ट हो। हामीले राम्रोसँगले आकार बनाउन सक्यौँ भने हामी पूर्णतः निर्माण हुन्छौँ पुरा ढङ्गले। बोलो भक्तवत्सल भगवानको, देवी जगदम्बा भवानी माताको योगमाया को हुन्, जगत जननी योगमाया को हुन् भन्दा द्वापर युगमा भगवान कृष्ण जब कंसको अत्याचार बढ्न लाग्यो, ध्यान दिनु होला है अब आमा बाबाहरू, कथामा म प्रवेश गर्दैछु। जब कंसको अन्य अत्याचार बढ्न लाग्यो, कंसले धेरै धेरै अत्याचार गरेको थियो, तर देवकी छोरी देवकी आफ्नी बहिनीलाई, जुन काकाको छोरी थिइन्, आफ्नी बहिनीलाई अत्यन्त प्रेम गर्दथ्यो, माया गर्दथ्यो। उनको इच्छा चाहिँ के थियो, आफ्नो मित्र वसुदेवसँग विवाह गरिदिने इच्छा राखेको थियो कंसले। वसुदेव देवीका भक्त थिए, अत्यन्त भक्त, देवीलाई उपासना गर्दथे। देवीको कृपाद्वारा वसुदेवलाई हर समय, हर क्षण, हर रात, हर पलमा रक्षा हुने गर्दथ्यो। अब यहाँ के भएछ त भन्दा कंसले धुमधाम बिहा गरिदिने भन्ने इच्छा प्रकट गरे। सबै नगरका वासीहरूलाई टाढा टाढादेखिको निमन्त्रणा दिएर कंसले विवाह गर्नलाई बडो उत्साहले आफ्नै पैसा खर्च गरेर, धन सम्पत्ति आफ्नै खर्च गरेर धेरै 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 दहेज दिएर चाहिँ आफ्नै दाइजो दिएर आफ्नो बहिनीलाई बिदाबारी गर्न लागे। अब यता जाँदा जाँदै आफै रथ चलाएर मेरो बहिनी ज्वाइँलाई म पुर्याइदिन्छु भन्ने सोचेर खुसी भएर आफ्नी बहिनीलाई पुलुक्क हेर्दै अगाडि फर्किँदै रथमा आफू बसेर सारथी बनेर आज गए। बिचौबिच बाटोमा आकाशवाणी भयो र भन्न लाग्यो, अरे दुष्ट कंस, त कसलाई लिएर जाँदैछस्? जसलाई त लिएर जाँदैछस् त्यसको अष्टम पुत्रबाट तेरो मृत्यु हुनेछ, काल जन्म लिँदैछ तेरै आफ्नो बहिनीको गर्भबाट भनेर यस्तो प्रकार आकाशवाणी सुनेपछि कंस भयभीत भयो, डराउन लाग्यो। अरे यो कस्तो अचम्म हो, आकाशवाणीले आज मलाई यस्तो निर्देशन गरायो, यो त पक्कै पनि झुटो हुन सक्दैन, देवताहरूले झुटो बोल्दै बोल्दैनन्। कंसको अत्याचार पापको घडा भरि नै लागिसकेको थियो। धेरै नै अत्याचार गरेपछि आज पृथ्वी मातालाई पनि असह्य भयो, देवताहरूलाई पनि असह्य भएर भगवानबाट हात जोडेर गइसके पश्चात वैकुण्ठ धाममा पुगेपछि भगवानले यो गराउनु भयो, हे देवता हो, मेरो साथ दिनको लागि तिमीहरू गोपी गोपको स्वरूपमा ब्रजमा गएर निवास गर्नु, मलाई सहायता गर्नु। हे योगमाया, तिमीले पनि मलाई सहयोग पुर्याउनु भनेको योगमाया तिनै जगत जननी हुन्, देवी आद्य शक्तिमा भवानी। हे योगमाया, तिमीले पनि मलाई सहयोग पुर्याउनु यसमा भनेपछि आज योगमाया देवी माताले पनि धेरै सहयोग गर्नु भयो। यता भगवान कृष्णले, भगवान विष्णुले म कृष्ण अवतार लिएर द्वापरमा तुरुन्तै आउनेछु भनेपछि कंसको त्यो आकाशवाणी पनि भयो। यता देवताहरूले आकाशवाणी भइसकेपछि कंस रिसाले भयभीत भयो पनि मनै मन र बाहिरी रिस देखाएर आज के गर्दैछ, रथबाट आफ्नो बहिनी ज्वाइँलाई घिसार्दै तल पट्किँदैछ र म तिमीहरूलाई छोड्नेवाला छैन, तल उत्री भनेर आज बहिनीको कपाल पक्रिरहेको छ। घुमाई घुमाई कंसले तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, हरि बहिनी ज्वाइँ मार्नलाई तलवार उठायो। घुमाई घुमाई कंसले तलवार घुमायो, हरि तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, हरि
बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
घुमाई घुमाई कंसले तलवार घुमायो, तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तलवार घुमायो, बहिनी ज्वाइँ।
बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
यस्तो प्रकार आज तलवार उठाइरहेको छ, जसलाई म मार्छु भनेर वसुदेवजीले विनम्र अनुनय विनय गर्नुहुन्छ। हे कंस, हे दाजु, हजुरले यस्तो गर्न सक्नुहुन्न, यो त ठुलो अपराध हो। आफ्नी बहिनीलाई, त्यो पनि एउटी नारीलाई, स्त्रीलाई, त्यसमा पनि भएन, आज स्वयं आफैले कन्यादान दिएर पठाएकी, अन्माएर पठाएकी आफ्नी बहिनी लक्ष्मी स्वरूपा, कसरी यस्तो हिम्मत गर्नुहुन्छ हजुरले मार्नलाई भन्दा कंसले भन्दछ, यसको गर्भबाट जन्मेको मेरो काल बनेर आउँदैछ, त्यसैले यसलाई छोड्नु हुँदैन, मार्नै पर्छ, मार्नुदेखि अरू उचित केही पनि देखेन। तब वसुदेवजी अत्यन्त सत्यवादी हुनुहुन्थ्यो, सत्यमा रहनेवाला, सत्यलाई अँगाल्नेवाला हुनुहुन्थ्यो। वसुदेवजीले सान्त्वना दिँदै भन्नुभयो, हे दाजु, हजुर चिन्ता नगर्नुहोस्, म यिनीबाट जन्मेको सन्तान, मेरो सन्तान जति पनि हुन्छन् हजुरको हातमा ल्याएर दिनेछु, टक्र्याउनेछु, त्यसैले अब हजुरले छोडिदिनुहोस्, हामीलाई छोडिदिनुहोस् भनेपछि वसुदेवको सत्य त्यो वचनलाई सुनेर कंसले आज त्यहाँबाट छोडिदिए र अगाडि बढ्दै जाँदा केही समय पश्चात प्रथम पुत्रको जन्म भयो। अब यसको पाप त यस्तो प्रकारले पापको घडा अझै भरिँदैन, अब के गर्ने त भन्दाखेरि नारदजी आउनुभयो कंसको द्वारमा र नारदजीले बलिरहेको आगोमा घिउ हालिदिन लाग्नुभयो। यता वसुदेवजी पनि आउनुहुन्छ। वसुदेवजीले बच्चा भयो, त्यो बच्चा बोकेर आउनुभयो। बच्चालाई देख्न साथै अनि कंसलाई आज एउटा प्रेम भाव पैदा भयो। ठिक छ, तिम्रो प्रथम पुत्र हो, यसले त मलाई केही नगर्ला, आठौँ नम्बरको पुत्रदेखि मलाई भयो हो, लिएर जाऊ भनेर पठाए। तब नारदजीले भन्नुभयो, अरे कंस, तिम्रो बुद्धि खराब त भएको छैन, अब सोच भनेर मिठाई ल्याउन लाउनु भयो। नारदजीले मिठाई 8वटा त्यहाँ एउटा पङ्क्तिमा बनाउनु भयो र पछाडिबाट गन्न लाउनु भयो, 1 2 3 4 5 6 7 8, 8 त एक नम्बरमै पर्यो त, ल हेर त पछाडिबाट गन्दा के थाहा, देवताहरूको छल बुझ्न सकिँदैन, देवताहरूले बा एकलाई नै 8 बनाएर पो पठाएको हो कि भनेर भन्दा कंसको मन बुद्धि फेरि विस्मित भयो। नारदजी त्यहाँबाट जानुभयो। के भन्दै जानुभयो? ब्रह्माजीका पुत्र हुँ मैं नारद मेरा नाम, इधर उधर लगाने का यही मेरा काम, नारायण नारायण भन्दै हिँड्नुभयो। अब त्यति भनेर नारदजी त जानुभयो, तर कंसको मनमा यति दर्दनाक तनाव पैदा भयो तुरुन्तै फेरि वसुदेवजीलाई बोलाउँदाखेरि आज देवकी माता रुइराख्नु भएको छ, मेरो पुत्र मैले स्तनपान पनि नगराई, खेल्न पनि नगरी आज मेरो कोख खाली भएको छ भन्दै विकल हुँदै रुँदै हुनुहुन्छ। वसुदेवजीले आफ्नो सत्यलाई, आफ्नो बोलीको सत्यलाई त्याग्न नसकेर आज बच्चा कंसको हातमा फेरि दिन ल्याउनु भयो। कंसले के थाहा मलाई मार्नेवाला यही दुष्ट पो हुन्छ कि भनेर पत्थरमा पट्केर नमो नारायण त्यो प्रथम बच्चा पनि मारिदियो। त्यसै गरी दोस्रो नम्बरमा पनि जन्म लियो, त्यसै गरी मार्यो। अब सोच्नुहोस् त आमाहरू बुबाहरू, आफ्नो सन्तान जन्मेको जन्मै छ, पटक पटक पत्थरमा पट्किँदै मारिरहेको छ। त्यो देख्ने पितालाई कस्तो भयो होला, आमालाई कुन दशा भयो होला, कति पीडा भयो होला ती देवकीलाई बिचरा, कति दुःख भयो होला। एक त प्रसव पीडाको त्यति नै दुःख, आफ्नो शरीरको त्यति नै दुःख, मानसिक दुःख पनि त्यति नै, मनबाट दुःख त्यति नै, हरेक चिजबाट दुःख, शारीरिक दुःख, मानसिक दुःख, सबैतिरबाट दुःखै दुःख, चोटै चोट पर्यो आज देवकी मातालाई। तब यसै गर्दा गर्दै सातवां नम्बरको पनि सन्तान भयो सङ्कर्षणद्वारा। उनी माया महामाया देवी भगवती कंसले लगेर कारागारभित्र हालिदियो। यिनीहरूलाई त छोड्नु हुँदैन, बाहिर भयो भने यिनीहरूले बच्चा लुकाउन पनि सक्छन् भनेर कारागारभित्र राखिदिए। त्यही कारागार नै आज वसुदेव र देवकीको लागि घर हुन पुग्यो। र यता समय बित्दै गयो, 7 नम्बर गर्भमा रह्यो देवकी माताको सङ्कर्षणद्वारा रोहिणीको गर्भमा प्रवेश हुन पुग्यो त्यो बालक। उनै रोहिणीबाट जन्म लिएको बलराम जन्म लिएका थिए बलरामले, तर त्यो देवकीकै गर्भबाट गएको हो नि त। वसुदेव र देवकीकै माता रोहिणी पनि वसुदेवकी पत्नी थिइन्। रोहिणीलाई चाहिँ रक्षा होस् केही नहोस् भनेर गोकुलमा लगेर राखेको थियो। यशोदासँग बस्थिन् रोहिणी। यता यशोदा पनि गर्भिणी भएकी थिइन्। यता अन्तिम 8वां नम्बरको पुत्र जन्म लिने समय भएको थियो। देवकी पनि गर्भिणी भइन्। तब आकाशबाट पनि पुष्पवृष्टि हुन लाग्यो। यता समय बित्दै गइरहेको छ। ब्रह्माजी आदि देवताहरू त्यही कारागारमा आएर गर्भमा भएको बच्चाको तेज बढ्दै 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 कारागार नै झलमल्ल उज्यालो भइरहेको छ। अब भगवान कृष्ण प्राकट्य हुँदैछन्, हुनुहुँदैछ, आउँदै हुनुहुन्छ। अब तब सबै देवी देवताहरू, गन्धर्व, किन्नर, अप्सराहरू सबै सबै आज स्वर्ग लोकबाट प्रसन्न भएर पुष्पवृष्टि गर्दैछन्। यता ब्रह्मा र देवताहरू पनि कारागारमा आएर स्तुतिगान गर्दैछन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्ना। स्वागत छ हजुरलाई। हजुर त सत्य सत्य सत्यमै प्रतीक हुनुहुन्छ। अब त यो सत्य स्वरूप, सुन्दर स्वरूप हामीले बालक अवस्थामा पनि देख्न पाउने भयो। सत्य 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 भनेर 9 पटक पूर्ण अङ्कसम्म सत्य भनेर पुरा गर्नुभयो आज ब्रह्माजीले। त्यहाँबाट सत्य सत्य भनेर भगवानलाई प्रार्थना गरेर भगवानका स्वागतका लागि खुब खुसी भएर आज ब्रह्मलोक ब्रह्माजी जानुभयो। देवताहरू पनि स्वर्गलोक गए। भगवान कतिखेर पृथ्वीमा आउनुहुन्छ र पृथ्वीको भूभारलाई हरण गर्नुहुन्छ भनेर प्रतीक्षामा छन् सबै। अन्याय र अत्याचार बढिरहेको छ, पृथ्वीमा धर्म हराइसकेको छ, गौ हत्या ज्यादै भइरहेको छ, गौमातालाई पनि आज असह्य भइरहेको छ। यस्तो अवस्था भएपछि अब योगमायालाई फेरि आदेश गर्नुहुन्छ भगवान कृष्णले, योगमाया अब तिम्रो समय आएको छ, तिमी देवकीको गर्भमा यता यशोदाको गर्भभित्र प्रवेश गरिसकेको छौ। अब तिमी जब जन्म लिन्छौ तब तत्क्षण तिमी कारागारमा आउँछौ, म जन्म लिन्छु कारागारबाट यशोदाको गर्भ उसमा काखमा गएर बस्छु, सुत्छु, तब मात्र रुनुपर्छ है। तिमी पनि जन्मिँदा नरुनु, म पनि जन्म लिँदा वसुदेव मेरो पितालाई भनिवरी म टोकरीमा आएर त्यहाँसम्म सबै भगवानका लीला थिए सज्जनवृन्द। जब आठवां नम्बरको पुत्र भगवान स्वयं गर्भमा आउनुभयो तब कारागार नै झलमल्ल हुन थाल्यो। सम्पूर्ण चर अचर जगत आज प्रकृतिले नै साथ दिइरहेको छ। रात्रिकालीन समयमा कमल फक्रिरहेको छ, रिम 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 वर्षा भइरहेको छ, सरसर सरसर हावा चलिरहेको छ, कलकल छलछल यमुनाजी को जल पनि आज एकदम प्रसन्न भएर कलकलाइरहेकी छिन्, सलबलाइरहेकी छिन्। यता गिरिराजजीका पाषाणहरू पनि भगवान आउने स्वागतमा ती पाषाण, ती पत्थरहरू पनि जलवत भएर पग्लिरहेका छन्, गइरहेका छन् भगवानका सम्मानका लागि। यस्तो लाग्दैछ कि ठुला मान्छे आउँदैछन्, अब हामी ठुला बडा मन्त्री महामन्त्रीहरू आउनुभयो भने वरिपरिबाट मान्छे घेरा लागेर यसो नमस्कार गर्छ नि फुल बोकेर, त्यस्तै प्रकृतिले आज स्वागत गर्दैछ भगवानलाई। प्रकृतिले भगवान आउँदैछन्, मेरा कृष्ण आउँदैछन् भनेर यस प्रकार स्वागत गर्दछन्। एकदम पुष्पवृष्टि भइरहेको छ। तब भगवान केही समय ठिक राति 12 बजे बुधबारको दिन रोहिणी नक्षत्रको समय पारेर भगवान स्वयं त्यो कारागारमा प्राकट्य हुनुहुन्छ। बोल कृष्ण कन्हैया लालको। यस प्रकार भगवान प्राकट्य हुनुभयो। यता यशोदाको गर्भबाट पनि योगमाया प्राकट्य भइन्। रुएकी छैन नि योगमायाले थाहा दिएकी छैन। रुयो भने त थाहा पाउँछन्, छोरी जन्मियो भन्ने थाहा पाउँछन्, थाहा दिनु हुँदैन भनेर चुपचाप जन्म लिएर खेलिरहेकी छिन्। यता भगवान कृष्णको पनि प्राकट्य हुन्छ। भगवान कृष्ण चतुर्भुज रूप धारण गरेर आउनुभएको थियो। तब देवकी माताले भन्नुहुन्छ, हे बाबु, हे पुत्र, यदि हे भगवान हजुर मेरो छोरै हुनुहुन्छ भने छोराकै बच्चाकै आकारमा आउनुहोस्, बच्चाकै रूप मलाई दर्शन दिनुहोस्। यो चार हात पाउ छोडेर साधारणको भाँति आएर मेरो काखमा बसिदिनुहोस् भनेपछि भगवानले आफ्नो सुन्दर त्यो स्वरूपलाई परिवर्तन गरेर मनुष्यको जस्तो दुई हात दुई पाउ लिएर आज माता देवकी यति हर्षले गदगद हुनुभएको छ। मातालाई यस्तो भइरहेको छु, छ छवटा सन्तान मरे पनि मातालाई कुनै प्रकारको शोक थिएन, सबै शोक दूर दूर गरिदिनु भयो भगवानले। एउटै प्रभुको त्यति ठुलो तेज थियो। आज भगवान भन्नुहुन्छ कि हे माता, हे पिता, अब मलाई समय छैन, लिएर गएर मलाई गोकुलमा छोडिदिनुहोस्। त्यो खाना खान दिएको टोकरी हुन्छ नि सज्जन कारागारभित्र, आज देवकी र वसुदेवलाई दिएको त्यो टोकरीमा भगवानलाई हाल्नुहुन्छ वसुदेवजी। र त्यतै समयमा माया, उनै योग मायाले सबैको आँखामा घोर निन्द्रा बनाइदिन्छन्। उनै योग मायाको प्रभावले त्यो कारागारहरू पनि, कारागारको 7 दैलो, 7 द्वार, 7 ढोका पनि खुल्दछन्। त्यहाँबाट 7 ढोका पार गरेर आज वसुदेवजी ढाकीमा लिएर अगाडि अगाडि बढिराख्नु भएको छ। प्रकृतिले पनि स्वागत गरेर शेष नाग पनि त्यहाँ खडा हुनुभयो र भगवानलाई पानी पर्छ भनेर छत्र बनेर आउनुभयो, त्यहाँ रक्षा गर्नुभएको छ। त्यसमा त्यति मात्र होइन, यमुनाजी पनि, यमुनाजी आइरहन्थिन् बढेर, वासुदेवको काँधैमा चढेर, यमुनाजी आइरहन्थिन् बढेर, यमुनाजी आइरहन्छन् बढेर। हे कृष्ण शिरमा मुकुट लाल टालाल वृन्दावन झलल, हे कृष्ण शिरमा मुकुट लाल
वृन्दावन झलल
झलल झलल झलल झलल झलल झलल हे टलल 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 टलल। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल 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 टलल टलल
झलल
जन्म भयो मथुरा जेलैमा, जन्म भयो मथुरा जेलैमा। हे कृष्ण शिरमा मुकुट टाला टाला यस गाउँ झलल। हे कृष्ण
शिरमा मुकुट टालल टालल,
सिंहाचुली झलल। हे कृष्ण शिरमा मुकुट टाला टाला दुर्गा माउ झलल। हे कृष्ण
शिरमा मुकुट टालल टालल।
टाला दीर्घ माझ झलल। सबैले खै त नि, हाम्रो यहाँ स्याजुलीको आमा बुबाहरूलाई त नाच्न आउँदैन जस्तो छ। आज स्वयं यमुनाजी पनि कलकल छलछल गर्दै बढ्दै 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 भगवानको चरण स्पर्श गर्न भनी आउनु भएको छ। हेर्नुहोस्, भगवानले त्यो भाव बुझिसक्नु भएको छ। तब प्रभुले अलिकति गोडा चरण लम्ब्याउनुहुन्छ, यमुनाजीलाई सर्लक्क थोरै स्पर्श गरिदिनुहुन्छ, सट्टै झर्छिन्। भगवान वसुदेवको दारी दारी आइसकेकी थिइन्। तब यता पार गर्नुभयो यमुना नदी पार गरेर आज वसुदेवजी धेरै टाढा गोकुल जानुभयो र रातारात यो काम गर्नुभयो। त्यो बालिकालाई उठाएर ल्याउनु भयो र आफ्नो पुत्रलाई त्यहाँ माताको, यशोदा माताको छेउमा राखिदिनु भयो। यशोदा माता अचेत अवस्थामा हुनुहुन्छ, माता यशोदालाई केही पनि थाहा छैन, भर्खर बालिकाको जन्म भएको थियो। बालिकालाई उठाएर ल्याउनु भयो। अब आज यही हो मेरो छोरी भनेर सुमसुमाइराख्नु भएको थियो। बालिकाको पालो यस जब देवकी माताको गर्भ काखमा पुग्ने बित्तिकै चिच्याई चिच्याई बालिका रुन लागिन्। यता कंसले द्वारपालहरूले सबै उठेर थाहा पाएर अब यो कसरी हुन सक्छ, यस्तो पुत्र जन्मिनु पर्ने ठाउँमा पुत्री कसरी जन्म लिन् त भनेर छक्कै परे कंस पनि। तब यसलाई पनि म छोड्दिनँ भनेर मार्न लाग्दा यिनै योगमाया आद्य शक्ति मा भवानी विराट रूप धारण गरेर कंसले पट्किन लाग्दा कंसको हातबाट फुट्केर आकाशमा गएर भन्न लागिन्, अरे दुष्ट, त मलाई मार्ने प्रयत्न नगर, तँलाई मार्नेवाला तेरो काल त जन्म लिएर मथुरा गइसकेको छ, माफ गरिदिनु, गोकुल गइसकेको छ, अब त मलाई के मार्छस्, जा तेरो काललाई गएर खोज। यसरी भनेर अन्तर्धान हुनुभयो त्यहाँबाट जगदम्बा भवानी। यसै बेलादेखि भगवान विष्णुले आशीर्वाद दिनुभएको थियो जननीलाई, तिम्रो सारा जगतमा चर अचर जहीँ कुना काप्चामा तिम्रो प्राकट्य हुनेछ र तिमीलाई सबैले पूजा गर्नेछन्। धरतीमा पनि, यस पृथ्वीमा पनि तिमीले मलाई ठुलो सहयोग पुर्याएको छौ, हे योगमाया, मलाई धेरै सहायता दिएको छौ। त्यसै कारणले यो त धरातलमा पृथ्वी लोकमा तिम्रो प्राकट्य हुन्छ। तिमीलाई कसैले पार्वती भनेर पूजा गर्नेछन्, कसैले कामाख्या भनेर पूजा गर्नेछन्, कसैले दुर्गा भनेर पूजा गर्नेछन्, कसैले महाकालीको रूपमा पूजा गर्नेछन्, कसैले भद्रकालीको रूपमा पूजा गर्नेछन्, कसैले सरस्वतीको रूपमा पूजा गर्नेछन्, कसैले गौरीको रूपमा पूजा गर्नेछन्। अनेक अनेक विविध रूप धारण स्वरूपमा तिमी बस्नेछौ पृथ्वी लोकमा, तिमीलाई सबैले मान्नेछन्। आद्य शक्तिको रूपमा तिमी रहनेछौ, जहाँ तिम्रो बास हुनेछ त्यहाँ सम्पूर्ण कामना पूर्ण हुनेछ भनेर यस्तो आशीर्वाद दिनुभयो। त्यसै बेलादेखिको विष्णुको आशीर्वादको कारणले गर्दा आज तिनै लक्ष्मी, महाशक्ति, महाकाली, महाभैरवी, महारुद्राणी यस्तो यस्तो अनेक रूप धारण गरेर भक्तहरूको रक्षा गरेर धर्मको रक्षा गर्दै, गौ माताको रक्षा गर्दै, देवताहरूको रक्षा गर्दै, सबैको कल्याण गरेर जग जगमा डुलेर हिँडिरहेकी छिन्। चर चर अचर चर अचर जगत नदी नाला पहाड पर्वत संसारमा विचरण गर्ने वाली, सिंहमाथि सवार हुने वाली यस्ती जगतजननी आद्य शक्ति मा भवानीलाई कोटि कोटि नमस्कार, कोटि कोटि नमन। यिनै योगमाया आज अष्टभुजा रूप धारण गरेर आकाशमा उडेर गएर आज कंसलाई स्पष्ट कुरा बताइदिन्, आज भगवानलाई पुरा सहायता दिन्। यिनै योगमाया बार बार भगवानको समीपमा रहन्छन्। हेर्नुहोस्, दायाँ र बायाँ बस्दछन्, तर हामी जस्तो पापी मानवले योगमायालाई देख्न कठिन छ। जो मुमुक्षु जन हुन्छ, जो त्यागी जन हुन्छ, जो सन्त जन हुन्छ, जो ज्ञानी व्यक्ति हुन्छ, त्यस्ता व्यक्तिहरूले मात्रै योगमायाको साक्षात्कार दर्शन गर्छन् जो भक्तिमा ओतप्रोत छ। हामी जस्ताले देख्न गाह्रो छ, कठिन छ सज्जनवृन्द, कि त हामीले पनि पूर्ण रूपले तिनै योगमायाको ध्यान गर्दै, तिनै भगवानको ध्यान गर्दै हामी भक्तिमा ओतप्रोत भएर चाहिँ यो भाव भगवानमा लगायो भने अवश्य पनि योगमायाको दर्शन हामीले पाउँछौँ, नभए भगवानको ओरतिर परतिर योगमायाको निवास हुन्छ। त्यस्तो चाहिँ ज्ञानी जनहरूले र सन्त महात्माहरूले, महान त्यागी प्रतापी त्रिकालदर्शीहरूले दर्शन पाउनुहुन्छ। यो दर्शन अत्यन्त दुर्लभ रहेको छ। उहाँको हातमा धनुष, त्रिशूल, बाण, शङ्ख, चक्र, तलवार र गदा राखेर हिँड्छिन्। यस्तो दिव्य योगमाया देवी योगमायाले नै भगवान कृष्णको साथ मिलेर योग विद्या अनि महाविद्या बनेर कंस, चाणूर, मुष्टिक जस्ता असुर, बलवान बलवान असुरहरूको संहार गर्छिन्। भनेपछि भगवान कृष्णलाई सहायता दिनेवाली पनि यही योगमाया नै हो। प्रकृतिले मात्र एक्लै केही कार्य गर्दैन सज्जन, पुरुष पनि चाहिन्छ। पुरुषबाट मात्रै केही हुँदैन, प्रकृति पनि चाहिन्छ। त्यसैले त पति पत्नी दुईजना मिलेर हामीहरूले घर परिवारको लागि काम गर्यौँ भने, आफ्नो जीवनको लागि कार्य गर्यौँ भने हाम्रो त्यो काम पुरा हुन्छ। पति पत्नी बेगरको कार्य लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ। एकजनाले मात्रै गरेर हुँदैन, त्यसमा पत्नीको पनि सहायता मिल्नुपर्छ र पतिको पनि सहायता मिल्नुपर्छ। यो प्रकृति र पुरुषले नै दिएको चिज हो। दुईजना यहाँ मिलेर योग शक्ति मिलेर, महाविद्या मिलेर, योग विद्या मिलेर आज भगवान कृष्णलाई पनि सहायता दिएर कस्ता कस्ता प्रबल प्रबल दैत्यहरूलाई पनि वध गर्नमा सक्षम हुनुभएको थियो भगवान कृष्ण। र यस्ता शक्तिशाली असुरहरूको पनि वध गर्नुभएको थियो यिनै योगमाया आद्य शक्ति भवानीको कारणले। त्यसै गरी श्रीमद् भागवतमा देवी योगमायालाई विन्ध्यवासिनी पनि भनिएको छ र यिनै शिव महापुराणमा उनलाई सती माताको अंशबाट चिनिने गरिन्छ। यिनै योगमाया सती माताको अंश छिन्। त्यसै गरी भगवानबाट बिछडिएर संसारी व्यक्तिहरू जीवलाई भगवानसँग मिलाउने र योग गराउने अनि भगवानको हृदयमा जुन कृपा छ त्यो योगमायाले नि, योगमायाको नामले नि जानिन्छ, चिनिन्छ। यिनै भगवान श्रीकृष्ण भगवानको ब्रजमण्डलमा पनि जहाँ भगवानले खेल्नुभयो, कुद्नुभयो, आफ्नो चरणको स्पर्श गराउनुभयो, जुन ब्रजमण्डल भगवानको एकदम प्यारो थियो, आफ्नो थियो, त्यहाँ पनि योगमाया आएर कात्यायनी नामले प्रसिद्ध भएर वास गर्नुभएको छ, जुन चाहिँ श्री राधा वृन्दावनमा पर्दछ। राधा बाग सिद्धि केशव आश्रम नामले प्रसिद्ध छ। त्यहाँ कात्यायनी माताको हामीले दर्शन गर्न पाउँछौँ। साक्षात योगमाया गएर त्यहाँ निवास गर्नुभएको छ र उनै कात्यायनीले हामीहरूको इच्छा, मनोकामना, सौभाग्य वर प्राप्त गर्नको लागि र सुख प्राप्त गर्नको लागि वरदान दिन्छन्। हर समय हर क्षण तत्पर भएर बसेकी छिन् यिनी योगमाया। यिनै योगमाया वैष्णवी नामले पनि प्रसिद्ध छिन्, ऐश्वर्यले पनि प्रसिद्ध छिन्। ऐश्वर्य दिनेवाला पनि यिनै योगमाया हुन्। र वैष्णवी माता जुन जम्मू कश्मीरमा हुनुहुन्छ, उनै वैष्णव धाम उनै योगमायाको प्रतीक हो, उनै योगमायाको अंश हो। हेर्नुहोस्, माता योगमायाको सहायताले हामीलाई बल, बुद्धिको प्रेरणा, विकास सबै मिलिरहेको छ। उनै देवी जगत जननीकै कृपाले यिनै योग मायाको साथमा भगवानले अनेक अनेक रूप धारण गर्नुहुन्छ, अनेक अनेक लीलाहरू गर्नुहुन्छ। यिनै योग मायाको कृपाले मनुष्य अवतार धारण गर्दा भगवानले चारपट्टि योग मायालाई राखेर मनुष्य अवतार धारण गर्नुहुन्छ। तर त्यो व्यक्ति, त्यो योग मायाको अवतार कसले देखेको छ थाहा छ? ब्रजमण्डलका जब भगवानले कृष्ण अवतार धारण गरेर चारपट्टि योगमायालाई राख्नु भएको थियो नि, जुन बेला गिरिराजजी पर्वत उठाउनु भएको थियो, 7 दिन 7 रातसम्म आफ्नो कान्छी अम्लाले 7 कोषको गिरिराजजी पर्वतलाई धारण गर्नुभयो भगवानले आफ्नो कान्छी अम्लाले। त्यति बेला त्यो योगमायाको प्रकोप र शक्तिलाई ब्रजमण्डलका वासीहरूले देखेका थिए। ओहो, योगमाया त भगवान कृष्णसँगै भएर आएर बसेकी रहेछिन्, योगमायाको सहायताले यत्रो गिरिराज उठाइरहेका छन् भगवानले। ल हेर्नुहोस् त, 7-7 दिनसम्म भने आज हर समय हर क्षण हामीसँग पनि तिनै योगमाया छिन्। उनै योगमाया भनेकै विद्या हुन्, बुद्धि हुन्, शक्ति हुन्, बल हो, तागत हो, सोच हो, चैतन्य हो, तत्व हो, सबै हुन्। तिनै योगमाया हर क्षण हर समय अनेक अनेक रूप धारण गरेर कहिले दुर्गा, कहिले काली, कहिले सरस्वती, कहिले लक्ष्मी, कहिले चामुण्डा, कहिले वैष्णवी बनेर संसारमा रहेकी छिन्। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। यहाँ राजा हरिश्चन्द्रको कथाको प्रसङ्ग रहेको छ। अत्यन्त सुन्दर दिव्य झाँकीबाटै हामी देख्न पाइनेछ। आउनुहोस्, अब यो मिठो एउटा भजन प्रस्तुत गर्नेछौँ। तत्पश्चात राजा हरिश्चन्द्रको कथामा हामी प्रवेश गर्नेछौँ र सत्यवादी राजा हरिश्चन्द्र कस्ता थिए भन्ने कुरा म हजुरहरूलाई।